नगरसभा गराउनु पर्ने कर्तव्य पनि म कहाँ रहेको कारणले भर्खरै तपाईँको चाहिँ एउटा होइन आँधी बेरीको रूपमा आएको आन्दोलनले देशमा एउटा परिवर्तन ल्याएको छ। भत्किएको देशलाई बनाउने एउटै मात्र विकल्प हो, त्यो हो श्रमदान। ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेनजी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी भानुचोकमा आइपुगेका छौँ। आज सुधारबार, प्रत्येक बिहिबारलाई सफाबार भने जस्तै आज शुक्रबार चाहिँ सफाबार र सुधारबार रहेको छ। त्यसो भएको हुनाले गर्दाखेरि मेयर साहब पनि यति बेला आइसक्नु भएको छ। हामी छौँ भानुचोकमा।
अभियानलाई, यो कार्यक्रमलाई आफ्नो मन्तव्यसहित समापन गरिदिनुहुनको निमित्त म धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूलाई हार्दिक अनुरोध गर्दै म पनि बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद छ सबैजनालाई, हार्दिक नमस्कार। हामी लागु औषध दुर्व्यसन विरुद्धको सचेतना फैलाउने सुधार बारको कार्यक्रम अन्तर्गत भानुचोकमा आज उपस्थित छौँ। यो नयाँ चिज होइन, हाम्रो धेरै वर्ष पहिलादेखि प्रत्येक सुधार बार चाहिँ यसरी हामी उभिँदै आएका छौँ। यो नियमित कार्यलाई हामीले जोडेका छौँ र उपस्थित सम्पूर्ण विभिन्न सङ्घ संस्थाबाट पनि पाल्नुहुने प्रतिनिधिज्यूहरू, ब्यानरसहित आउनुहुने हाम्रा चाहिँ सरहरू, म्यामहरू, हाम्रा धराने दाजुभाइहरू, सम्पूर्ण अभियन्ता। लागु औषधले गर्दाखेरि हाम्रो जीवन तहस नहस हुँदो रहेछ भन्ने कुराको स्वीकारोक्ति, त्यो खालको अनुभवको कथन भर्खरै चाहिँ नि व्यक्त गरेर जानुभएको छ हाम्रो एकजना मित्र। आफूलाई मात्रै होइन, छरछिमेकीलाई पनि खाइराखेको हुँदो रहेछ, परिवारलाई पनि खाइराखेको हुँदो रहेछ भनेर उहाँले यथार्थ आफ्नो अनुभव सुनाउनु। हामी जो जति लागु औषधबाट हामी टाढा रहन सक्यौँ, हामीलाई ज्ञान मात्रै छ, अनुभव छैन। तर जो मान्छे चाहिँ लागु औषधमा होइन झुकिएर भुलवश जो मान्छे चाहिँ लागु औषधमा पर्न गयो र त्यो मान्छे चाहिँ पुनर्स्थापित भएर पुनर्स्थापना केन्द्रहरू मार्फत विभिन्न खालका चाहिँ मोटिभेसनल एक्सनहरू मार्फत चाहिँ उहाँ रिभाइभ भएर आउनुभयो, उहाँहरूलाई हार्दिक बधाई तथा नयाँ जीवनको शुभकामना स्वरूप हामीले ताली पनि बजाउनुपर्छ। सुध्रिएर आउनु इज ठुलो कुरो होइन, र अरूलाई पनि सुधार्नुपर्छ भन्ने जुन चेतना ल्याउनु भएको छ दाजुभाइ दिदीबहिनीहरू, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अभियानमा जोडिएर आउनुहुने यो चाहिँ नि रोकथामको अभियान हो यो, है, उपचारात्मक भन्दा पनि रोकथाम गर्ने होइन, निरोधात्मक चाहिँ नि कार्यक्रम हो यो। यसलाई चाहिँ हामीले प्रत्येक हप्ता कन्टिन्यू गरिरहेका छौँ र यहाँहरू सबैजनालाई यो चेतना फैलाइरहनका लागि आफ्नो गाउँमा, आफ्नो टोलमा, आफ्नो घरमा, आफ्नो परिवार छरछिमेकी, आफ्नो सहरमा है, विभिन्न पालिकाबाट पनि यहाँ धरान घुम्न आउनुभएको जस्तो मलाई लागेको छ। भर्खर विराटनगरको नानीले मसँग फोटो खिच्दै हुनुहुन्थ्यो होइन। एभ्रिवेयर जहाँ हामी छौँ त्यहाँ चाहिँ हामीले सुधारको लागि केही बोल्नुपर्छ। हामी चुप्पी साधेर बसिरहन्छौँ, चुप्पो लागेर बसिरहन्छौँ, हरेक कुरा सहिरहन्छौँ भने होइन, त्यो जीवन जीवन होइन, त्यो मृत्यु हो। त्यसले गर्दाखेरि अन्याय, अत्याचार, बेथिति, भ्रष्टाचार यी सम्पूर्ण कुराको विरुद्धमा खुलेर बोल्न सक्नुपर्छ। सचेत नेपाली खुलेर बोल्न सक्नुपर्छ। म सबैजनालाई त्यो पनि भन्न चाहन्छु। विकृति विरुद्ध हामी आफै लाग्ने हो है, प्रहरी लाग्दिन्छ अथवा कुनै एउटा निकाय लाग्दिन्छ, नगरपालिका लाग्दिन्छ भनेर सोच्नु हुँदैन। हरेक व्यक्तिबाट सुरु हुन्छ, हरेक व्यक्तिबाट सुरु हुन्छ नयाँ परिवर्तन। त्यो नयाँ परिवर्तनका लागि म चाहिँ नि जुट्नका लागि अनुरोध गर्न चाहन्छु सबैजनालाई। तपाईँहरू सबैजनालाई हार्दिक अनुरोध छ, हामी विकृति विरुद्ध होइन एक बनाऔँ, अभाव विरुद्ध एक बनाऔँ, हामी तपाईँका छैन विभिन्न खालका विसङ्गति विरुद्ध एक बनाऔँ। हामी एक बनेर अगाडि आयौँ भनेदेखि यो देश छिटै बन्छ। हामी अनेक भएर छुटिरहन्छौँ भने यो देश बन्न सक्दैन। त्यसले गर्दाखेरि आफू दुर्व्यसन मुक्त भएर होइन, आफू तपाईँको चाहिँ दुर्व्यसन मुक्त भएर आफूले चाहिँ नि तपाईँको दुर्व्यसन विरुद्धको अभियान चलाएर पनि हामी नशा मुक्त सहर, नशा मुक्त देश बनाउन जरुरी छ। म सबै युवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई म भन्न चाहन्छु, देशको भविष्य उज्जवल बनाउनुपर्छ हामी। भर्खरै तपाईँको चाहिँ एउटा होइन आँधी बेरीको रूपमा आएको आन्दोलनले देशमा एउटा परिवर्तन ल्याएको छ है। त्यो परिवर्तनमा हामी सबैजनाको सुख हुन सकेको होस्, त्यो परिवर्तनमा हामी सबैको खुसी हुन सकेको होस्। हामी मिलेर काम गरौँ। म त मिलेर चाहिँ यो देशमा ढुङ्गा बोक्नुपर्छ, निर्माण गर्नुपर्छ भन्ने मान्छे। त्यसो भएको हुँदाखेरि हामीले मिलेर श्रम गरौँ। धरान भनेको यस्तो एउटा सहर हो जुन सहरबाट होइन चेतनाको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको प्रस्फुटन भएको छ, एउटा संस्कृतिको सुरुवात भएको छ, श्रम संस्कृति।
यही भान्सो कार्यक्रम सकिने बित्तिकै।
त्यो श्रम संस्कृतिको सुरुवात भएको ठाउँमा हामी सबैजनाले श्रम गर्नुपर्छ भनेर म भन्न चाहन्छु। आज सुधारबार, भोलि श्रमबार। भोलि हामी श्रमदान गर्न जानेछौँ अवश्य है। कोका खोलाको हाम्रो खानेपानीको पाइपहरू आउँदो खडेरीमा जलेर नजाओस्, खरारी नहोस् भन्न खातिर त्यसलाई अन्डरग्राउन्ड गर्न जानेछौँ। तथापि नगरसभा गराउनु पर्ने कर्तव्य पनि म कहाँ रहेको कारणले म नगरसभा गराउनेछु। सबै श्रमदान एज अलवेज गर्नेछौँ। यहाँहरू सम्पूर्णलाई श्रमदानमा जुट्नका लागि म अनुरोध गर्न चाहन्छु। भत्किएको देशलाई बनाउने एउटै मात्र विकल्प हो, त्यो हो श्रमदान। तपाईँको पाखुरामा यो देशको माया, तपाईँको छातीमा यो देशको माया र तपाईँको पाखुरामा दम हुनुपर्छ। मलाई त धेरै अरू पनि होलान्, तीमध्येको एउटा मान्छे म पनि हो। त्यसले गर्दाखेरि यो देशलाई, यो देशको चाहिँ नि अभाव, यो देशको गरिबी, यो देशको दुःख, यो देशका सम्पूर्ण समस्याहरूलाई समाधान गर्नका लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। म तमाम युवाहरूलाई अनुरोध गर्न चाहन्छु। मैले उद्घोष गरेको छु जेनजीको आन्दोलनमा, अब त्यसको लागि म धेरै व्याख्या विश्लेषण गर्न चाहन्न। जे जतिले चाहिँ नि तपाईँको चाहिँ ज्यान गुमाउनु भयो उहाँहरू सम्पूर्णको सम्झनाको लागि एउटा जेनजी स्मारक बनाउनुपर्छ भनेर मैले जानकारी गराएको छु, घोषणा गर्न चाहन्छु। त्यसमा तमाम जेनजीले, तमाम तपाईँको चाहिँ युवा पुस्ताले मलाई सघाउनुपर्छ। हरूमा यस्तो खालको आन्दोलन नहोस्, कोही कसैले अकालमा ज्यान गुमाउनु नपरोस्, बोल्न पाउने अधिकार कसैले कुण्ठित गर्न नखोजोस्, दुई तिहाईको बहुमतको सरकारको स्थायी यो त्यो भनेर चाहिँ तपाईँको जनताको जान्न पाउने अधिकार, बोल्न पाउने अधिकार कुण्ठित कसैले गर्न नसकोस्, नखोजोस्, त्यो पनि म अनुरोध गर्न चाहन्छु। त्यो कुरालाई झल्काइराख्नका लागि त्यो स्मारकले हामीलाई सधैँभरि सम्झना गराइराख्नेछ। र हाम्रा नानीहरू जो अबोध बिचरा पढ्दै गरेको 9-10 क्लासका +2 का भाइ बहिनीहरू जुन शहादत प्राप्त गरेर जानुभएको छ है, उहाँहरूलाई हामी नेपालीले सहृदय सभक्तिपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै सधैँभरि सम्झिरहनेछौँ भन्न पनि म चाहन्छु। र त्यो स्मारकले त्यो खालको काम गर्नेछ र हामीलाई त्यो सधैँभरि बोलाइरहनेछ, सधैँभरि झकझकाइरहनेछ। कोही कसैले कुनै किसिमको दम्ब नराखी लोकतान्त्रिक बनेर शासन गर्नुपर्छ। कोही कसैलाई चाहिँ तपाईँको दमन गर्ने, बोल्न नदिने, पत्रकारको चाहिँ अधिकार खोजिदिने, बोल्न पाउने मान्छेको अधिकार खोजिदिने, फेसबुक चलाउन अधिकार खोजिदिने, टिकटक चलाउने अधिकार खोजिदिने, भन्नुको मतलब बोल्न पाउने अधिकार र जानकारी पाउने अधिकार कोही कसैले यो देशमा होइन नखोसोस्। त्यो स्मारकले त्यो चिज हामीलाई चाहिँ याद दिलाइरहनेछ, म त्यो भन्न चाहन्छु। र त्यसका लागि पनि हामी जुट्नेछौँ। तमाम श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूले यो धरानलाई श्रमदानको सहर भनेर चिनाउनु भएको छ। अहिले धरान मात्रै नभएर देशैभरि श्रमदान भइराखेको छ। अहिले चाहिँ नि मन्त्रीज्यूहरूले पनि श्रमदान गरिराख्नु भएको छ। यदि तपाईँहरूले मलाई नसघाउनु भएको भए म एक्लैले मात्रै श्रमदान गरेर यो विश्वभरि तपाईँको चाहिँ यति बृहत सन्देश हामी दिन सक्ने थिएनौँ। अब यो देश हामी आफैले विदेशीको ऋणले होइन, विदेशीको तपाईँको चाहिँ नि होइन तपाईँको उसको अनुदानले होइन, हामी आफैले हाम्रो आफ्नै पसिनाले बनाउनुपर्छ भन्ने पनि म अनुरोध गर्न चाहन्छु। र एकचोटि फेरि पनि स्वतन्त्र दिदीबहिनी समूह ब्यानरसहित आउनुभएको छ। हाम्रो दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। सहयात्री उपचार तथा पुनर्स्थापना केन्द्र धरान 14 विजयपुरलाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र पुरुष सुधार केन्द्र धरान 14लाई धन्यवाद दिन चाहन्छु भने धरान पुनर्स्थापित समूह यो मेन ब्यानर हो। यहाँ आउनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। नव आस्था पुनर्जीवन केन्द्र पुनर्स्थापनाको तपाईँको चाहिँ निम्ति भनेर चाहिँ जाँड रक्सी तथा लागु औषध नखाउँ भन्ने खालको उपचारको जुन एउटा विधि अप्नाएर अगाडि बढिराख्नु भएको ब्यानर सहित आउनुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक धन्यवाद दिँदै, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै है, यो देशमा प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, जनताले जान्न पाउने अधिकार, बुझ्न पाउने अधिकार, बोल्न पाउने अधिकारको सुनिश्चितता होस् भन्ने कामनाका साथ सम्पूर्ण ती चाहिँ शहादत प्राप्त शहीदहरूको होइन आत्माले चिर शान्ति पाओस् भन्ने हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै, त्यो कामना गर्दै र उहाँहरूको शोक सन्तप्त परिवारप्रति चाहिँ नि हार्दिक समवेदना व्यक्त गर्दै, साथै सयौँको सङ्ख्यामा अहिले पनि उपचारको तपाईँको क्रममा अस्पतालको शैय्यामा बसिरहनुहुने सम्पूर्ण न्यायप्रेमी देशभक्त घाइते दाजुभाइ दिदीबहिनीहरू, युवा भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आजको यो हाम्रो सुधार बारको लागु औषध दुर्व्यसन सेवन नगरौँ नगराऔँ, बेचबिखन नगरौँ नगराऔँ भन्ने नाराका साथ हाम्रो चाहिँ भइराखेको यो कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद छ, नमस्कार, जय धरान, जय देश।
महत्त्वपूर्ण यो लागु औषध दुर्व्यसन विरुद्धको बारेमा भनाइहरू राखेर गइसक्नु भएको छ र त्यस्तै गरी अहिले हामीहरूमाझ यस अभियानका प्रमुख परिकल्पनाकार, नेतृत्वकर्ता धरान उपमहानगरपालिकाका प्रमुख श्री हर्कराज राईज्यूको उपस्थित पनि भइसकेको छ। यहाँहरूलाई जानकारी गराउँदै म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र त्यस्तै गरी धरानभित्र रहेका विभिन्न पुनर्स्थापना केन्द्रहरूमध्ये हामी यहाँ केही ब्यानरहरू देखिरहेछौँ। उहाँहरू पनि निरन्तर रूपमा हाम्रो यस अभियानमा लामो समयदेखि साथ सहयोग गर्दै आइरहनु भएको छ र यसै क्रममा अहिले म धरान पुनर्स्थापित समूहबाट आफ्नो मन्तव्य राखिदिनु हुनको निमित्त बोलाउन चाहन्छु एडम लिम्बूज्यूलाई। आफ्नो मन्तव्यको लागि म हार्दिक अनुरोध गर्दछु।
नमस्कार। म अब धेरै त केही भन्नु चाहदिनँ। एउटा मैले पनि म धरानमै हुर्केर एउटा धरानको माहौलमा हुर्किँदाखेरि मैले पनि धेरै कुराहरू भोगेको छु, जुनमा चाहिँ त्यो मेरो एउटा समयको साथमा एउटा नसा पनि मैले सेवन गर्न पुगेँ र त्यो नसा सेवन गर्दाखेरि को जुन मैले गरेको एउटा व्यवहार, एउटा हर कुरा भनौँ न, एउटा परिवारसँगको एउटा माया ममतादेखि लिएर एउटा विश्वासदेखि लिएर हर कुरा गुमाएको व्यक्ति थिएँ। म स्वयं त आफै त रमाउँदै थिएँ एउटा नसामा, तर त्यो मैले नसा सेवन गरेकोले समाजलाई पनि एउटा नराम्रो असर पुगिरहेको थियो भन्ने कुराहरू मैले अहिले आएर बुझ्दैछु। र यो अभियानमा एकदमै राम्रो कुराहरू, धेरै कुराहरू बुझ्न पाइयो। यसले समय यो निरन्तर प्रयोगले गर्दा मैले त धेरै कुराहरू भोग्नु पाइयो। अब जस्तै अब कारागारदेखि लिएर अस्पतालदेखि लिएर हर कुरा समाजले हेर्ने दृष्टिकोणदेखि लिएर हर कुरामा यसले एउटा निम्त्याउने रहेछ। र पछि यो सुधार सम्भव छ भन्ने कुराहरू थाहा पाएपछि हामीले जस्तै यो ब्यानरमा देखेको जस्तै एउटा मैले त्यहाँ मेसेज पाएँ, यो नसा सेवन गर्दा के हुन्छ र यो सम्भव छ है भन्ने कुराहरू पाएपछि मैले पनि अहिले नसा सेवन गर्न छोडेर जुन कुराहरू मैले बुझ्दै गएँ, एउटा जीवनको शैलीहरूलाई निहाल्दै गएँ, धेरै कुराहरू आयो। जस्तै अहिले आज जस्तै विगतमा मैले नसा प्रयोग गर्दा मेरो परिवारले आफ्नै जन्म दिने आमाबाउले विश्वास नगर्ने कुराहरू थियो, जुन कुराले उनीहरू मेरो अब उनीहरू अहिले बाहिर हुनुहुन्छ, सबै मेरो परिवार बाहिर हुनुहुन्छ। त्यो मैले नसा सेवन गर्दाखेरिको मैले जुन उनीहरूलाई दिएको पीडाहरू थियो, त्यो पीडाले गर्दा उनीहरू आज म सामु हुनुहुन्न। तर आज दिनमा मैले नसा सेवन जुन मैले सन्देश पाएँ, नसा सेवनले चाहिँ तेरो जीवन यस्तो बनाइन्छ भन्ने कुराहरू तब मैले अब त हुँदैन, यसले मलाई मात्र बिगारेको भए नि म सेवन गर्नु सक्थेँ, तर सोसाइटीलाई पनि बिगारिरहेको कुराहरू भन्ने कुराहरू पनि रहेछ। म स्वयंले खाएको कुराले अरू पल्लो घरको छिमेकीलाई नै असर पुग्ने रहेछ भन्ने कुराहरू आज आएर थाहा भएको कुराहरू। र आज जति यो सुधारमा आउँदै जाँदा हाम्रो धरानमा धेरै हाम्रो यही पछाडि ब्यानरहरू छ, हामीले देखेका। अब अहिले म्याक्सिमम् यङ एज, टिनेज किशोर किशोरीहरूको अवस्था धेरै, उनीहरू धेरै डुबिसकेको छ नसामा। अब यो अभियन्तामा हाम्रो नगर प्रमुखज्यूले एकदमै राम्रो गर्नुभएको होइन, एकदमै राम्रो हो। धरान पहिलाको मैले भन्दैछु, यो धरान मैले पिच, धरानमा कहीँ पिच थिएन क्या, त्यो अवस्थादेखि देखेको होइन। कस्तो थियो र अहिलेको परिस्थितिमा कस्तो चेन्जेस भयो भन्ने कुराहरू हाम्रो यो अभियन्ताले, हाम्रो नगर प्रमुखज्यूको अभियन्ताले पनि जनाइरहेको छ होइन। धेरै धेरै सुधार देखेको छ। अब अहिले किशोर किशोरीहरूको अलिकति म्याक्सिमम् उनीहरू इन्भल्भ देखिन्छ होइन, र उनीहरूलाई कसरी सन्देश पुर्याउने भन्ने कुराहरू यही अभियन्ताले नै हो होइन। मैले पनि पहिलादेखि स्ट्याटस देख्दै आएको हो, तर मैले व्यवहारमा लागु गरिनँ। तर मैले आज पनि स्ट्याटस हेरेँ, यस्तो हेरेँ, जानुपर्छ, म जस्तो विगत समय खेर नफालोस्, उनीहरूको बेलामै जनचेतना खुलोस् भन्ने कुराहरू मलाई एउटा आयो र मैले व्यवहारमा उतारेर आज म यहाँ यो आफ्नो अनुभवहरू सुनाउनुमा आएको हो। र यस अभियन्तामा हाम्रो नगर प्रमुखज्यू लगायत सम्पूर्ण हाम्रो संस्थाका दाजुभाइ, सम्पूर्ण दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै हृदयदेखि धन्यवाद।
र हामी मात्र नभएर, हामी अभियन्ता मात्र नभएर सम्पूर्ण धरानमा रहनुभएका हाम्रो धरानका नगरवासीहरूको पनि उति नै भूमिका रहन्छ भनेर सबैजनालाई चाहिँ म यस अभियानमा जुटिदिनु हुनको लागि पनि आग्रह गर्न चाहन्छु। विशेष गरी हाम्रा साना साना भाइ बहिनीहरू जसले एउटा फेसनको रूपमा पनि धरानलाई तपाईँ हामी सबैलाई थाहा छ, एउटा फेसनको सबैभन्दा अगाडि चाहिँ धरानको नाम लिन्छ फेसनको। यसमा एउटा चाहिँ तपाईँको त्यो क्युरियोसिटी हुन्छ नि, त्यसको कारणले पनि कस्तो हुन्छ भनेर प्रयोग गर्दै जान्छन् र प्रयोग गर्दै गएपछि चाहिँ त्यसको लिमिटेसन क्रस भइसकेपछि चाहिँ उहाँले त्यसबाट छुटकारा पाउनु एकदमै मुस्किल हुन्छ। किनभने यसले चाहिँ तपाईँको डिप्रेसन, एन्जाइटी लगायत विभिन्न किसिमका रोगबाटमा पनि केही चाहिँ उहाँहरूले पनि विद्यार्थी भाइ बहिनीहरूलाई बुझाउन र प्लस अझ म त के भन्छु भने तपाईँको विद्यालयमा पनि लागु औषध दुर्व्यसनी विरुद्धको चाहिँ कार्य मतलब कक्षा सञ्चालन हुन जरुरी छ र पाठ्यपुस्तक पनि समावेश हुनुपर्छ जस्तो मलाई लाग्दछ। र यति भन्दै म सम्पूर्ण यहाँ उपस्थित जति पनि हाम्रो धरानका चाहिँ हाम्रो यहाँ नगरवासीहरू हुनुहुन्छ जसले चाहिँ मेरो भनाइ सुनिदिनु भयो, सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै यस कार्यक्रमबाट म बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।